यहाँ 300 वर्षदेखि नेपालका राजाका लागि ओछ्यान तयार पारिन्छ, हुक्का भरिन्छ र झ्याल खुल्ला राखिन्छ। पाटन दरबार स्क्वायरमा रहेको राजा योगनरेन्द्र मल्लको मूर्तिमाथि एउटा धातुको सानो चरा बसेको देखिन्छ। यसको पछाडि एउटा तान्त्रिक रहस्य र राजाको भविष्यवाणी लुकेको छ। राजाले मर्ने बेलामा घोषणा गरेका थिए कि जबसम्म मेरो मूर्तिको टाउकोमा रहेको त्यो चरा उडेर जाँदैन तबसम्म मलाई जीवितै ठान्नु। यही विश्वासका कारण आज 300 वर्ष बितिसक्दा पनि पाटन दरबारको एउटा कोठामा राजाका लागि सधैँ ओछ्यान तयार पारिन्छ, हुक्का भरिन्छ र झ्याल खुल्ला राखिन्छ। इतिहासकारहरू भन्छन् कि यो राजाको मृत्यु सामान्य थिएन, उनलाई सुर्तीमा विष हालेर मारिएको थियो। तर उनको तान्त्रिक शक्ति यति कडा थियो कि उनले आफ्नो चेतनालाई त्यो धातुको चरासँग जोडेर गएका थिए। आज पनि पाटनका वृद्ध वृद्धाहरू मध्यरातमा त्यो दरबारको वरिपरि कसैले हुक्का तानेको आवाज आउने दावी गर्छन्, जसले प्रमाणित गर्छ कि यो इतिहास केवल एउटा मिथक होइन, बरु मल्लकालको तान्त्रिक विज्ञानको एउटा जीवित प्रमाण हो।